सन्चै हुनुहुन्छ? ल ल ठिक छ, एन्सर आइसक्यो है। म आउनुभन्दा पहिले एन्सर आइसक्यो साथीहरूको। धेरै पछि, धेरै दिनपछि हामी के त जोडिँदैछौँ है त। ल गुड इभिनिङ, गुड इभिनिङ साथीहरू, ल जोडिँदै जाउँ है। आज हाम्रो प्लान के छ? पिरामिड सक्ने प्लान छ है। पिरामिड सकेपछि हामी कम्बाइन्ड सोलिड जान्छौँ, त्यसपछि हामी के त यसबाट 13 मार्क्स क्वेसन मिलाउने हुनु पर्यो, कस्ट एस्टिमेसन जान्छौँ है। अनि त्यसपछि हामी सेटबाट पनि हेर्छौँ अनि सर्कल पनि हेर्छौँ। ल गुड इभिनिङ, जोडिँदै जाउँ त साथीहरू, जोड्यौँ जोड्यौँ, छिटो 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 है। ल साथीहरू जोड्यौँ त। अघि एउटा साथीले भन्नुभयो 2L हो सर एन्सर भन्नुभयो है। हुन्छ, म क्वेसन पछि क्वेसन नि सोध्नु है। ल हुन्छ, यसको 2L हो त साथीहरू। त्यहाँ क्वेसनले भनेको कुरा बुझ्नु पर्यो क्या, हामी नबुझिकन हेर्छौँ। सबै त्रिभुजाकार क्षेत्र त्यहाँ सबै भनेको छ नि त। फेरि हेर्नुहोस् त, सबै भनेको छ, ट्रायङ्गुलर भनेको हेर्नु त त्यसमा। अब हेर्नुहोस् है, ल मैले सुरु गरेँ, ल हेर्नु त। अब क्वेसनबाट मैले सुरु गरेँ, हेर्नु है। सँगै चित्रमा वर्ग आधार भएको एउटा पिरामिड हो, हेर्नु त पिरामिड हो। यसको हामीलाई कतिवटा एजहरू हुन्छन् थाहा पाउनु पर्यो, कतिवटा हामीलाई फेसहरू हुन्छन् त्यो थाहा पाउने अस्ति भनिसकेको छ मैले। अब हेर्नुहोस् त, प्रत्येक भुजा भनेको ए को भ्यालु कति 6 सेन्टिमिटर छ, मिटर छ। ठाडो उचाइ भनेको 4 सेन्टिमिटर भनेको डायग्रामले भनेको अनुसार हामीलाई के त the diagram base of pyramid भनेको छ नि त, square base of pyramid, side of base भनेको 6 छ हो, ए को भ्यालु 6 छ। अनि हामीलाई भर्टिकल हाइट कति छ, 4 छ। यो गरेको त छैन है साथीहरू, एकचोटि लेख्नु त, यो क्वेसन गरेको छ कि छैन मैले अस्ति? छैन होइन। ल लेख्नु त एकचोटि कमेन्टमा, गरेको छ कि छैन? छैन है। ल ठिक छ। अब यसमा हामीलाई बागमती प्रोभिन्सले सोधेको 2081 मा। अब सोलुसन फर्स्टको हेर्नु त, सोलुसन गर्दा हामीलाई अल ट्रायङ्गुलर सर्फेस भनेको छ नि त। अल ट्रायङ्गुलर सर्फेस भन्यो भने हामीले के गर्न सकिन्छ होला त? अल भनेको त पुरा सतह हो, पुरा सतह सबै टोटल आउँछ कि आउँदैन, टिएसए हो है। अल हेर्नुहोस् त, सबै त्रिभुजाकार सतहको क्षेत्रफल भनेको क्या, ट्रायङ्गुलर भनेको। हेर्नुहोस् त, ट्रायङ्गुलर भन्यो भने सिएसए हो, ट्रायङ्गुलर सर्फेस भन्यो भने चाहिँ फेरि अब हामीलाई all the triangular surface of pyramid भनेको सबै यो तलदेखि माथिसम्मको पुरा सतहको क्षेत्रफल भनेको, यसको लागि चाहिँ टिएसए को फर्मुला लेख्नुपर्छ। ल साथीहरू, टिएसए भनेको के त साथीहरू, पिरामिडको टोटल के त, टोटल सर्फेस के त, surface area, total surface area भनेको के त, पुरा सतह के त, पुरा सतहको
Excuse me, sir. Sir. Excuse me, sir. Sir.
क्षेत्रफल भनेको हाम्रो कति हुन्छ त हेर्नुहोस् त, पुरा सतह भनेको 2AL plus के त ए स्क्वायर हुन्छ।
Sir.
यो भनेको सिएसए हो, यो भनेको के त एरिया अफ के हो त साथीहरू, Area of के हो त बेस हो है।
Excuse me, sir.
CSA plus all the triangular भनेको छ, त्यही भएको कारणले हामीले यो लेख्छौँ है त। यहाँसम्म कसैलाई डाउट छ साथीहरू यति कुरामा है?
Excuse me, sir.
सिएसए प्लस के त एरिया अफ लेख्छौँ।
Sir.
यति कुरो हामीलाई थाहा पाउनु पर्यो। यो लेख्दा भइहाल्यो, हामीलाई अरू केही पनि लेख्नु परेन।
Excuse me, sir.
यसमा ए भनेको एरिया अफ बेस रहेछ, ए भनेको यहाँ यतापट्टि साइडमा लेख्थेँ, ए भनेको के रहेछ, लेन्थ अफ के रहेछ साथीहरू, लेन्थ अफ के त बेस रहेछ, लेन्थ अफ बेस। अब एच भनेको हेर्नु त, एल भनेको हामीलाई के त स्लेन्ट के त, स्लेन्ट हाइट, स्लेन्ट हाइट भनेको के हो त साथीहरू, छड्के उचाइ भनेको, अरू त हाम्रो केही पनि छैन, स्लेन्ट हाइट है एलको। ल ल हेर्नुहोस् त, बेस त ट्रायङ्गल छैन नि सर भन्नुभयो। खासमा यसको के हो भने ट्रायङ्गुलर भन्यो भने चाहिँ यति मात्रै भनेको भएदेखि हाम्रो सर्फेस भनेको सिएसए निकाल्नु पर्थ्यो, सिएसए भनेको 2AL हुन्थ्यो। अब सबै भन्यो भने सबै टोटल अल the भन्यो भने हामीले के गरेको त टोटल सर्फेस एरिया गरेको है, बुझियो। ल अब नेक्स्टमा गएँ है त म, ल अर्को बीमा गएँ म, ल बीमा गएँ है त, बागमतीको बीमा। अब चाहिँ म क्वेसनतिर के त छर्लङ्गै आएँ है। पिरामिडको के निकाल भनेको छ, भोल्युम निकाल भनेको छ। अब सोलुसन गरौँ फर्स्टमा। सोलुसन here भनेर नि त लेन्थ अफ बेस के त हेर्नुहोस् त, लेन्थ अफ के त बेस भनेको भुजाको नाप भनेको कति छ हेर्नुहोस् त, ए इक्वल्स टु हामीलाई कति दिएको छ, 6 सेन्टिमिटर दिएको छ।
6 मिटर दिएको छ। अर्को हामीलाई हेर्नु त, भर्टिकल के त, भर्टिकल के त हाइट, भर्टिकल हाइट दिएको छ कि छैन भन्ने कुरो थाहा पाउनु पर्यो। भर्टिकल हाइट एच हो है। भर्टिकल हाइट कति छ त यसको हेर्नु त, एच भनेको 4 सेन्टिमिटर। बिस्तारै गरेर जाउँ है साथीहरू, एकचोटि बिग्रियो भने क्वेसन फेरि पनि रिपिट गर्दा त्यो क्वेसन बिर्सिन सक्छ, के हुन्छ फेरि काट्नुपर्ने अवस्था हुनसक्छ, त्यही भएर बिस्तारै जाउँ, नआत्यौँ। अब मैले निकाल्नुपर्ने के के दुइटै कुरा छ, ए पनि छ एच पनि छ। अब भोल्युम त हामीले फाइन्ड गर्नुपर्ने, भोल्युम अफ के त, भोल्युम अफ के त पिरामिड, भोल्युम अफ के त पिरामिड भनेको आयतन, पिरामिड हेर्नुहोस् त यसको आयतन वाट भनेर कण्ठ गर्ने, एकर्डिङ टु के त, ल एकर्डिङ के त, एकर्डिङ टु के त क्वेसन है, क्वेसन अनुसार, प्रश्न अनुसार भनेको प्रश्न अनुसार। अब क्वेसनले हेर्नुहोस् त, टिएससीको होइन नि है, टिएससीको होइन यो। ल अब हेर्नुहोस् त, त्यसो भए हामीले भोल्युम निकाल्नलाई हेर्नुहोस् त, भोल्युम अफ के त, भोल्युम अफ के त पिरामिड है, भोल्युम अफ पिरामिड भनेको हाम्रो के हो त फर्मुला 1/3 ए स्क्वायर के त साथीहरू एच हुन्छ, ए स्क्वायर के हुन्छ एच हुन्छ। यति कुरो यहाँसम्म बुझ्नु भएको छ। ल ए स्क्वायर एच भयो भने अब यसको भ्यालु कति पुट हान्ने त हामीले हेर्नुहोस् त, 1 बाई भी इक्वल्स टु कति 1/3 इन्टु ए को भ्यालु कति छ हेर्नुहोस् त, ए को भ्यालु दिएको छ 6 इन्टु कति त 6 इन्टु 6 गरे इन्टु कति त एचको भ्यालु कति छ 4 सेन्टिमिटर छ, 4 मिटर छ। अब हामीले हेर्नुहोस् त, अब यो 3ले यसलाई 2लाई यसलाई काट्दाखेरि कति 2 टाइम कटियो, भोल्युम भी इक्वल्स टु कति आयो 6 दुना 12, 6 चौको 24 दुना कति भयो त 48 के त सेन्टिमिटर, सरी मिटर के रहेछ त सेन्टिमिटर होइन है साथीहरू, फेरि बिर्सेर सेन्टिमिटर लेख्यो भने त गइयो है लास्टमा गएपछि। ल यसमा के त मिटर के त क्युब, सेन्टिमिटर छ र साथी हेर्नुहोस् त मिटर के त क्युब। देयरफोर भोल्युमको भ्यालु हेर्नुहोस् त भी इक्वल्स टु कति आयो 48 कति त मिटर के त क्युब रहेछ। फर्स्टको यति आयो, भोल्युम यति आयो। अब क्वेसनले भनेको अनुसार त हाम्रो एउटा त सकियो भोल्युम त है 48 आउनेको मिल्यो। अब नआत्तिकन गरौँ, नआत्तिकन है। ल त्यसो भए अर्कोमा गएँ है त साथीहरू है। ल क्लियर छ साथीहरू यहाँसम्म, कसैलाई डाउट छ यति कुरो? अब क्वेसन एउटा अलिक सजिलो भयो, अर्को प्याटर्नको क्वेसन पनि आउँछ है, नआत्तिउँ। ल ल अर्कोमा जाउँ त, यसमा total surface area of pyramid भन्छ क्या, total surface area of pyramid अब निकाल्नु त यसको। ल हामीलाई टोटल सर्फेस अफ पिरामिड निकाल्नको लागि के चाहिन्छ त साथीहरू भन्ने कुरो थाहा पाउनु पर्यो। टोटल सर्फेस निकाल्नलाई हामीलाई त एलको भ्यालु दिएको छ त हेर्नुहोस् त अगाडिपट्टि एलको भ्यालु यहाँ दिएको छ हेर्नुहोस् त, सरी ल एलको भ्यालु दिएको छ हामीलाई हेर्नु त यहाँ हामीलाई त एउटा एचको भ्यालु दियो, एउटा के को भ्यालु दियो त ए को भ्यालु दियो। एलको भ्यालु दिएन भने हामीले के गर्नु पर्यो त एलको भ्यालु निकाल्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। ल now L square equals to के त एच स्क्वायर प्लस के त ए बाई टूको के त साथीहरू Whole square हुन्छ, ए बाई टूको के हुन्छ होल स्क्वायर हुन्छ।
Are square. ए।
अब एलको भ्यालु छैन भने एल स्क्वायर इक्वल्स टु एचको भ्यालु हामीलाई कति सेन्टिमिटर आएको छ हेर्नुहोस् त, यहाँ एचको भ्यालु 4 सेन्टिमिटर छ, एचको भ्यालु कति छ 4को प्लस कति यस भनेको 6 बाई कति 2को के त होल स्क्वायर गर्ने। यहाँसम्म कसैलाई डाउट छ साथीहरू भन्नुहोस् त। अब मैले एल स्क्वायर इक्वल्स टु हेर्नुहोस् त 4को स्क्वायर भनेको 16 प्लस कति 3को स्क्वायर भनेको कति त यो 3 भयो 9 भयो है। एल स्क्वायर इक्वल्स टु कति भयो त 25 भयो। यो भनेको एलको भ्यालु कति आयो त एल स्क्वायर इक्वल्स टु कति त 5को के त स्क्वायर, यो र यो क्यान्सल गर्दा एलको भ्यालु हामीलाई देयरफोर कति आयो त एलको भ्यालु 5 कति आयो त 5 मिटर आयो, 5 मिटर आयो है साथीहरू। यहाँसम्म बुझियो? 5 मिटर आएको यहाँसम्म बुझ्नुभयो कि नै? लेख्नुहोस् त कमेन्टमा, लेख्नु त साथीहरू, बुझियो बुझियो कि नै यहाँसम्म लेख्नुहोस् त। यस भन्नुभयो है। सम्पूर्ण साथीहरूले बुझ्नु भएको छ कि छैन? बुझेर जाउँ है, बिस्तारो जाउँ तर बुझेर जाउँ। यो क्वेसन त हामीलाई त 5 मार्क्समा सोध्छ, त्यही भएर मैले गराएको क्वेसन ठ्याक्क गर्नुहोस् है। क्वेसन रिपिट गरिदिनु पनि सक्छ हामीलाई। ल रिपिट गरिदिन पनि के गर्छ त सक्छ। अब त्यसो भए हामीले के निकाल्ने त? यति निकालिसकेपछि टोटल सर्फेस एरिया निकाल्नु ल। टिएसए then फेरि भनेर लेख्नुहोस् है, नेपाली लेख्ने साथीहरूले then भनेर टिएसए लेख्ने। टोटल सर्फेस एरिया भनेको के त? फर्मुला ए स्क्वायर प्लस के त साथीहरू? 2AL हुन्छ यसको लागि है। एलको भ्यालु पनि निकाल्नुभयो, अब निकालिदिउँ त यसको टिएसए। ए को भ्यालु कति छ? 6 को स्क्वायर प्लस कति? 2 इन्टु ए भनेको 6 इन्टु एल भनेको कति छ साथीहरू? 5 आएको छ। 36, 36 प्लस कति? 6 पञ्चे 30, 30मा 2 60 आयो। 60 भनेको देयरफोर कति आयो त यसको भ्यालु हेर्नु त, 6 0 0 भयो, कति आयो तपाईँहरूको? 96 आयो, 6 भयो, यसमा 6 3 9 भनेपछि कति आयो त? 96। यहाँनिर लेख्न बिर्सिनु होला फेरि मिटर के त स्क्वायर लेख्नु। देयरफोर अब हेर्नुहोस् त टिएसए इक्वल्स टु कति, total surface area equals to कति आयो त? 96 मिटर के त स्क्वायर आयो। मिटर स्क्वायर लेख्नुपर्छ है साथीहरू। टोटल सर्फेस एरिया कति आयो त? यो सजिलो भयो तपाईँको लागि, हेर्दाखेरि फ्याट्टै एन्सर हान्ने खालको सजिलो भयो। अब हेर्दाखेरि सजिलो जस्तो छ, मैले यो फिगर भएको कारणले तपाईँलाई यो फिगर अनुसारको दिएको। यो फिगर हामीले गरेका थिएन। तलपट्टिको जहिले पनि यो के हुन्छ, यो जहिले पनि ए हुन्छ। अनि यो साइडको माथिपट्टि हेर्नुहोस् त, यो भर्टिकल हाइट भयो, यो एचको भ्यालु भयो, यो एच भयो। अब यसरी अलिकति छड्के यसरी आएको छ नि, यो भाग यसरी आउँछ नि, यहाँ यसरी बसेर यसरी आएको भाग चाहिँ के हुन्छ त? यो एल हुन्छ। यो बाहिरपट्टिको भाग चाहिँ हाम्रो के हुन्छ त साथीहरू? ल कहाँ पुग्यो फेरि? ल यो बाहिरपट्टिको भाग चाहिँ के हुन्छ? ई हुन्छ। त्यति कुरो थाहा पाउनु, त्यो बाहिरपट्टिको एज हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो। किनाराको के त लम्बाइ हुन्छ है। ल यहाँसम्म कसैलाई डाउट छ साथीहरू लेख्नु त? यहाँसम्म कसैलाई डाउट छ भने भनिहाल्नु, नत्र अर्को क्वेसनमा जाउँ है, टाइम धेरै छैन, अर्कोमा जाउँ नत्र। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? सबैजना लेख्नुहोस् है, नो सर भन्नुभयो, बुझेर एकदम क्लियरली जाउँ। यो क्वेसन सोध्न सक्ने चान्सको क्वेसन हो है यो पनि, किनकि हामीलाई फिगर यस्तो दिए पनि अर्को स्क्वायर बेसको दिए पनि एउटै हो। अब हामीले डबल प्रिज्म र पिरामिडको दुइटैको त्यो पनि गर्छौँ है। ल नो डाउट है। ल ठिक छ। ल अब त्यसो भए म अर्को क्वेसनमा गएँ। ल अब यो क्वेसनमा हेर्नुहोस् त, अलिकति थोरै चेन्ज गरेँ है क्वेसनलाई। ल हेर्नुहोस् त, थोरै चेन्ज भयो यो, तपाईँले गर्नुहोस् त एकचोटि थोरै। ल थोरै चेन्ज भएको छ हेर्नु त। एउटा कन्स्ट्रक्सन पिरामिड बनाउनलाई होइन त, ट्रायङ्गुलर यहाँ मैले एउटा पिरामिड बनाएँ हेर्नुहोस् त है। कसरी बनाउने त भन्दा दुईटालाई यसरी रेक्टेङ्गुलर जस्तो यसरी बनाउने हो, हेर्नुहोस् त यस्तो बनाउने, अनि यसलाई यहाँ माथि ल्याएर यसरी जोड्ने, यहाँनिर ल्याएर हो। अब यसलाई अलिकति बाङ्गो हो, यहाँ अलिकति यस्तो गर्ने, बाङ्गो भयो यहाँनिर थोरै, ल यस्तो गर्ने, अनि यतापट्टि यसरी ल्याएर जोड्ने, अनि यतापट्टिको साइडलाई यसलाई के त भर्टिकल हाइट बनाइदिनु यस्तो सपोजको लागि, यसलाई चाहिँ यसरी जोडिदिनु है। यसरी जोड्नु भने यो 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 र यो साइड इक्वल हुन्छ है। हेर्दाखेरि त बनेको बनेन ठ्याक्कै है, ल बन्यो नि, यस्तै टाइपको फिगर हो। यसमा पनि भनेको छ हामीलाई के त बेस अफ साइड भनेको तलपट्टिको कति 24 कति छ, 24 मिटर छ। छिटो गर्नुहोस् है। यो टेन्ट भनेको के हो त हाम्रो भन्ने कुरा थाहा पाउनु। टेन्ट भनेको सिएसए हो क्या, पहिलो कुरो चाहिँ टिएसए हो, सिएसए हो टेन्ट भनेको भन्ने कुरा जान्नु पर्यो हो। अब लेन्थ अफ हेर्नु त साइड यति छ, भर्टिकल हाइट भनेको यो यतापट्टिको पार्ट भनेको एचको भ्यालु कति छ, 5 मिटर छ है। यति कुरो थाहा पायो। अब थाहा पाइसकेपछि हामीले सोलुसन हेर्नु त, सोलुसनमा हामीले हेर्नु त बुझ्नुभयो यहाँसम्म। अब हाम्रो हेर्नुहोस् त how many triangular faces of in square base. यसमै ट्रायङ्गुलर धेरै जसो सोध्ने क्वेसन हो यो। ट्रायङ्गुलर फेस भनेको त्रिभुजाकार सतह भनेको सिएसए भनेको क्या यसले, त्यो भनेको कतिवटा हुन्छ नि त हेर्नु त, 4 चारवटा के त ट्रायङ्गुलर के त ट्रायङ्गुलर के त ट्रायङ्गुलर के त सर्फेस है, ट्रायङ्गुलर के त सर्फेस हुँदो रहेछन्, ट्रायङ्गुलर सर्फेस। यति चारवटा ट्रायङ्गुलर सर्फेस हुँदो रहेछ यसको लागि, अरू लेख्नै परेन। यो चाहिँ कुरो याद गर्नुहोस् है, हामीलाई क्वेसन सोध्ने नै यति हो है, त्योभन्दा माथि जाँदैन यसले है। ल अर्कोमा गएँ म त्यसो भए, यो त अस्ति पनि बुझाइसकेको थिएँ मैले, अब अर्कोमा जाउँ। ल यसको लेखौँ त। अब यसलाई यसमा निकाल्नु पर्ने के छ त हेर्नुहोस् त, find the slant height above the square of के त बेस टेन्ट भनेको छ, टेन्टमाबाट भनेको छ है। ल छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ है यसको। ल हेर्नु त सोलुसन अलिक फास्ट जाउँ है साथीहरू, यसमा चाहिँ सजिलै छ। अब यसको लागि हामीलाई हेर्नुहोस् त लेन्थ अफ के त लेन्थ अफ के त base, length of base A equals to 24 meter दिएको छ हो। अब लेन्थ अफ बेस यति दियो भने हाइट कति दिएको छ हेर्नु त, भर्टिकल हाइट, भर्टिकल के त हाइट, भर्टिकल हाइट भनेको एच इक्वल्स टु हामीलाई कति दिएको छ, 5 मिटर दिएको छ। अनि त्यसो भए हामीलाई के निकाल भनेको छ त, यसले भर्टिकल हाइट पनि दियो, ए पनि दियो। अब निकाल्नु पर्यो त के त हामीले थाहा पाउनु पर्यो। निकाल्नु पर्ने के छ, स्लेन्ट हाइट निकाल्नु पर्ने छ। स्लेन्ट के त, स्लेन्ट भनेको छड्के है, स्लेन्ट के त हाइट, स्लेन्ट हाइट भनेको कसैले नेपालीमा बुझ्नु भएन भने छड्के उचाइ भनेको यो के रहेछ साथीहरू, छड्के उचाइ भनेको है, यो छड्के उचाइ रहेछ है। छड्के उचाइलाई यालले जनाउँछौँ, यो पनि वाटै हो हैन। अब एकर्डिङ टु के त प्रश्न अनुसार, एकर्डिङ टु के त, एकर्डिङ टु क्वेसन, क्वेसन प्रश्न अनुसार है, क्वेसन। अब हामीले हेर्नुहोस् त, L square equals to H square plus के त ए बाई टूको के त साथीहरू होल स्क्वायर गर्ने है। ल अब यो गरिसकेपछि हामीले एलको भ्यालु त हामीलाई छैन है, एलको भ्यालु निकाल्नु पर्यो। L square equals to H भनेको कति छ हेर्नुहोस् त, एच भनेको 5 को स्क्वायर छ प्लस कति, ए भनेको 24, 24 बाई कति त हेर्नुहोस् साथीहरू, 24 बाई कति त 2 को होल स्क्वायर गर्ने। अब एल स्क्वायर भनेको कति आयो त, 5 को स्क्वायर 25 भयो प्लस कति 24 12 भनेपछि एक सय कति रहेछ, 44 रहेछ है। यो कुरो पनि याद गर्नु पर्ने हुन्छ है। ल अब एल स्क्वायर इक्वल्स टु हेर्नुहोस् त, यो दुईटा जोड्नुहोस् त, एक सय कति भयो, 69 भयो। एल स्क्वायर क्यालकुलेटरै नचाहिने अवस्था गर्नुपर्छ है साथीहरू। 13 को के त स्क्वायर, यो र यो क्यान्सल भयो भने एलको भ्यालु कति आयो त, 13 मिटर आयो। या लेन्थ के रहेछ त, स्लेन्ट के रहेछ साथीहरू, स्लेन्ट हाइट कति रहेछ साथीहरू भन्नुहोस् त, एल इक्वल्स टु 13 मिटर रहेछ है, 13 मिटर रहेछ। बुझ्नुभयो यहाँसम्म? ल 13 मिटर रहेछ यहाँसम्म, बुझ्यो? ल यहाँ पहिले हामी गर्दैछौँ, अर्कोमा आएकै छैनौँ, यतिमा जाउँ। अब सी नम्बरतिर जाउँ है त। सी नम्बरले कहिलेकाहीँ झुक्याइदिन सक्छ, धेरै जसो सी र डीमा अलिकति झुकिनु हुने चान्स हुन्छ होइन त साथीहरू। धेरै झुकिनेले कमेन्ट गर्नु त, सी र डीमा जहिले पनि झुकिन्छ, याद गर्नु है। ल अब त्यसो भए म सी नम्बर बीसम्म त गर्नुहुन्छ तपाईँले, एन्सर निकाल्नुहुन्छ, सीमा गएर झुक्याउने हुन्छ क्या कहिलेकाहीँ है धेरै जसो। ल अब सीमा जाउँ त। सीमा भनेको के छ त, अब यो क्वेसन आएछ नि त, भनेको यो क्वेसनको मैले अस्ति पनि भनिसकेँ क्वेसनमा है। अब हामीले माथिपट्टि निकालेको के थियो त हेर्नुहोस् त, माथिपट्टि निकालेको हामीले क्वेसनमा के निकालेको थियो त, यो निकालिसकेका थियौँ। अब यसमा निकाल्नु पर्यो हामीले के त साथीहरू, यसमा what is the total cost of required make of triangular surface. यहाँ बिचमा हेर्नुहोस् है, यहाँ अस्ति मैले भनिसकेको थिएँ तपाईँलाई, ट्रायङ्गुलर सर्फेस दिएको अवस्था छ भने अब निकाल्नु पर्यो के त साथीहरू हामीले। ल हेर्नुहोस् त, ट्रायङ्गुलर के त सर्फेस, त्रिभुजाकार सतहको क्षेत्रफल, ट्रायङ्गुलरकार सर्फेस भनेको के हो त, सिएसए भनेको क्या साथीहरू, यो सिएसए भनेको 2AL रहेछ। 2 इन्टु ए को भ्यालु कति छ, 24 छ, एलको भ्यालु कति आएको छ, 13 आएको छ। अब यो सबै गर्नुहोस् त, 48, 48 इन्टु 13 गर्दा कति भयो त साथीहरू, 48 इन्टु 13 गर्नुहोस् त कति आयो, त्यहाँ क्यालकुलेट हान्नुहोस् त, तपाईँले पनि गर्न सक्नुहुन्छ है क्यालकुलेट त। ल चाँडो गरौँ साथीहरू, चाँडो चाँडो। 24 इन्टु 13 इन्टु कति त 2 गर्दा कति आयो, 600 कति आयो त, 600 कति आयो, 24 के आयो त, यो केमा लेखिन्छ, मिटरमा छ भने मिटर के लेखिन्छ त, स्क्वायर लेखिन्छ। देयरफोर यो सिएसए इक्वल्स टु कति आयो त, सिएसए भनेको कति, 624 मिटर के आयो त, स्क्वायर आयो। यति आयो सिएसए फर्स्टमा है। अब क्वेसनले भनेको अनुसार त हामी गएकै छैनौँ अझै है, क्वेसनले भनेको अनुसार गएको छैन। रेट हेर्नुहोस् त, now question हेर्नुहोस् त, क्वेसन अनुसार नाउ, अब नाउबाट सुरु गर्दा रेट हेर्नु त, रेट कति छ, रेट are equals to हाम्रो कति त, आरएस कति छ हेर्नुहोस् त, 125 के त पर के त, पर स्क्वायर के त, स्क्वायर के त मिटर छ, पर स्क्वायर मिटर छ। अब हामीले टोटल कस्ट हेर्नु त, टोटल कस्ट त हाम्रो के हो त हेर्नुहोस् त, टोटल कस्ट भनेको त के हो त, टोटल कस्ट टी कस्ट त हामीलाई थाहा छ त छैन, टोटल कस्ट निकाल्नु पर्ने छ नाउ है। ल अब अब टी इक्वल्स टु मैले सिधै लेख्थेँ, total cost T equals to के त? ए इन्टु are भनेको, ए इन्टु are भनेको सिएसए भनेको, ए भनेको के राख्ने त? सिएसए राख्ने। यो ए को ठाउँमा के राख्ने रे साथीहरू? सिएसए राख्ने है। ए को ठाउँमा के राखिन्छ भनेको छ त? ए को ठाउँमा सिएसए राख्नु पर्यो। हेर्नुहोस् है, ए को ठाउँमा सिएसए राख्नु पर्यो है। सिएसए को भ्यालु के त साथीहरू? ए को भ्यालु भनेको 600 कति 24 इन्टु कति, आरको भ्यालु कति छ? 125 छ भने कति आयो त यसको एन्सर? लेख्नु त, कमेन्टमा लेख्नुहोस् त साथीहरू। 600 कति आयो त हेर्नुहोस् त, 624 इन्टु कति 125 भनेको कति? यसको भ्यालु टोटल हेर्नु त, total cost T equals to 78 कति आयो त? 0 0 तिनवटा जेरो आयो। आरएस है, यो चाहिँ टोटल कस्टमा RS. Therefore total cost equals to हेर्नुहोस् त, टोटल कस्ट इक्वल्स टु कति आयो त? कस्ट इक्वल्स टु आरएस कति त? 7800 यति आयो है साथीहरू। यहाँसम्म बुझियो कि बुझिएन? यो इम्पोर्टेन्ट छ है, यो पोइन्टहरू हेर्नुहोस् है। यो पोइन्टले हामीलाई के गर्छ त? प्लस पोइन्ट बनाउँछ। यो चाहिँ हामीले बुझेर गर्नुपर्ने जरुरी छ है। क्वेसन सोध्छ हामीलाई यही टाइपबाट, तपाईँ नझुकिनु है। कति वर्ष भइसक्यो यही टाइपबाट हामीलाई धेरै जसो सोधेकै छ। कहिलेकाहीँ तपाईँलाई मैले पिरामिडबाट भने तिनवटा टाइपबाट मात्रै क्वेसन फस्छ, त्यहाँभन्दा माथि जाँदै जाँदैन है साथीहरू, बुझ्नुभयो? एउटा केबाट फस्छ भनेको थिएँ मैले फर्स्टमा, एउटा स्क्वायर बेस पिरामिडबाट, एउटा अघि मैले गरेँ नि त्यो स्क्वायरकोबाट, एउटा प्रिज्म र पिरामिड दुईवटा फिगर कम्बाइन भएकोबाट है, बुझ्नुभयो? तिनवटाबाट भन्दा बाहेक हामीलाई क्वेसन आउँदैन है। तिनवटाबाट पिरामिडमा फिक्स हो है, याद गरौँ है त्यति कुरो। बुझ्यो होइन त्यहाँसम्म? ल अब अर्कोमा गएँ है त, त्यसो भए है। ल अर्को स्लाइडमा गएँ म। ल यसमा यो टिप्नु त अब अलिकति गाह्रो, अलि बढ्दै जाउँ हामी है। ल यसको गरिहालौँ त फर्स्टको। अब ल कति हुन्छ त यसको भन्ने कुरो हेर्नु त। यसमा भनेको छ the length of के त the side भनेको थियो, the side भनेको थियो, the side भएछ। The side हेर्नुहोस् त, साइड अफ के त लेन्थ अफ बेस भनेको क्या यसमा लेन्थ अफ बेस भनेको 16 सेन्टिमिटर छ हो। त्यसको पनि भोल्युम, अब भोल्युम त 1280 छ कि छैन? पहिले फिगर बनाऊ है साथीहरू, फिगर तलपट्टि बनाइदिन्छु है त। अहिले यो पहिले फिगर बनाइदिनु, अहिले एकछिनमा बनाउँछु है फिगर तलपट्टि है, बी नम्बरमा। अब write the formula total surface area of pyramid. यो त तपाईँले सबैले गर्नुहुन्छ, के हुन्छ साथीहरू लेख्नु त कमेन्टमा। ल त्यसो भए टोटल सर्फेस एरियाको फर्मुला लेख्नु त, ल एक्टिभ भएर लेख्नुहोस् त। Total surface area of pyramid, CSA पनि भन्नुहोस्, भोल्युम पनि भन्नुहोस्, तिनटै भन्नुहोस् यसको लागि। ल लेख्नु त कमेन्टमा, टोटल सर्फेस एरिया भनेको के हो लेख्नु, कमेन्टमा लेख्नु त। खै त ए स्क्वायर प्लस टु एल एकजनाले मात्रै भनेर भएन क्या, गुटुङ टुङ आउनु पऱ्यो क्या अब पढ्ने मान्छेले त है। ल ठिक छ। अब यसको लागि हामीले सोलुसन भन्दा हेर्नुहोस् त, यसको लागि के त फर्मुला टिएसए भनेर लेख्थेँ सिधै मैले। टिएसए भनेको ए स्क्वायर प्लस के त टु एल। सकेसम्म तपाईँले के गर्नु वेयर भनेर लेखिदिनुहोस्, सक्नु भएन चाहिँ केही नगर्नुहोस् है, यत्तिकै छोडिदिनुहोस् बरु। सक्नुभयो भने त अलिक छिटो चाँडो गर्न चाहनुहुन्छ भने छिटो चाँडो गर्ने अलिकति मोड चल्यो भने लेखिदिँदा राम्रो है। त्यो के त ए भनेको के त, ए भनेको लेन्थ अफ के भनेर लेख्ने त, लेन्थ अफ के त लेन्थ अफ बेस भनेर लेखिदिने ए भनेको। अनि एल भनेको के हो त साथीहरू? त्यसो भए स्लेन्ट के लेखिदिने त, स्लेन्ट के त हाइट भनेर लेखिदिने। त्यो पनि अब तपाईँलाई त्यति गर्न पनि मन लागेन भने माथिकै लेखिदिँदा पनि मात्रै भयो है। ल बुझियो? अब त्यसो भए म अर्कोमा गएँ है। ल यति कुरो बुझियो। ल त्यसो भए अर्कोमा अब अलिकति हेर्नुहोस् त, पेरिमिटर निकाल भन्यो क्या, कहिलेकाहीँ सोधिदिन्छ नि त साथीहरू। हेर्नुहोस् त, तपाईँले यो भेट्नु भएको थियो त, यो पनि सोधेको छ एकचोटि है, पेरिमिटर निकाल भन्यो। अब पेरिमिटरको लागि हामीले के गर्छौँ त, फर्स्टमा सोलुसन हाम्रो ए को भ्यालु कति त हेर्नुहोस् त, लेन्थ अफ भुजाको लम्बाइ, लेन्थ अफ के त लेन्थ अफ बेस भनेको भुजाको नाप ए इक्वल्स टु कति छ 16, 16 कति छ त सेन्टिमिटर छ हो। अहिले अरू नलेखौँ, यति मात्रै लेखौँ हो। अब पेरिमिटर भनेको हेर्नुहोस् त, परिमिति, आधारको परिमिति भनेको perimeter, perimeter P equals to के हुन्छ साथीहरू, फोर ए हुन्छ पिरामिडको लागि है, फोर ए हुन्छ पिरामिडको लागि, बुझियो?
यो फर्मुला बुझ्यो कि बुझेन? पिरामिडको लागि फोर ए हुन्छ है। ल यो निकाल भने फोर इन्टु कति गर्ने त साथीहरू? 16, 16 चौको कति भयो त? 64 भयो। 64 के त यसको हेर्नुहोस् त सेन्टिमिटर कि सेन्टिमिटर स्क्वायर हुन्छ, त्यो लेख्नुहोस् है। ल फोर ए हुन्छ, सेन्टिमिटर कि सेन्टिमिटर स्क्वायर हुन्छ पिरामिड भनेको है, त्यो पनि लेख्ने त्यहाँनिर कमेन्ट गर्नु, सेन्टिमिटर कि सेन्टिमिटर स्क्वायर हुन्छ त्यो पनि लेख्नुहोस् है। यस्ता कुरामा झुक्किन्छौँ हामी, झुक्क्याउने काम गर्नु भएन है। ल एक्ज्याक्टली के त मार्किङ ल्याउने चान्स गर्नु पर्यो है त साथीहरू। ल यति कुरो जानियो होइन त, फोर ए हुन्छ पिरामिड के त पेरिमिटर निकाल्नलाई फोर ए हुन्छ। यहाँसम्म बुझ्यो, 2 नम्बर सकियो, बुझ्यो होइन त? यहाँसम्म कसैलाई डाउट छ भने भन्नुहोस् है। ल यहाँसम्म बुझ्यो होइन त? लेख्नुहोस् त कमेन्टमा, बुझ्यो होइन त? लेख्नु न हौ साथीहरू, कस्तो अलि इनर्जी हुनु पर्यो क्या फुल्ली है। ल
बुझ्यो सर।
अलि इनर्जी दिनुहोस् न, पढाउनु पनि एक्टिभ होस् क्या भन्छ है। ल बुझ्नुभयो नि?
Yes sir.
बुझियो सर।
अर्कोमा जाउँ। ल यसको गरौँ त, हाइट अफ निकालौँ त फेरि। त्यसो भए हाइट अफ पिरामिड निकालौँ। त्यसो भए अब यसको हाइट निकाल्नलाई हामीलाई के के कुरा चाहिन्छ होला त साथीहरू? भोल्युम अफ, अब हामीलाई त क्वेसनले दिएको छ भोल्युम अफ पिरामिड हो। क्वेसनले जे दिन्छ नि, मैले के कुरा भने भने तपाईँलाई अहिले क्वेसनले जुनबाट दिएको छ त्यहीबाट केही न केही त आउँछ भन्ने कुरा थाहा पाइनु पर्यो है। क्वेसनले हामीलाई आयतन दिएको छ भने यहीबाट हामीलाई केही न केही त एलको पनि आइदिन सक्छ। एल त आउँदैन नि त, कि त एचको आउँछ कि त एको भ्यालु आउँछ। एको त दिएकै छ, एचको भ्यालु त त्यहाँबाट आउँछ होइन त। त्यही कुरो गर्ने फर्स्टमा। अब भोल्युम अफ हेर्नुहोस् त, भोल्युम अफ के त, भोल्युम अफ पिरामिड। ल भोल्युम अफ पिरामिड भनेको के त साथीहरू? भी इक्वल्स टु हामीलाई कति दिएको छ हेर्नुहोस् त, 1280 सेन्टिमिटर के त क्युब भनेर दिएको छ है क्वेसनले। अब हामीलाई लेन्थ अफ बेस भनेर हेर्नुहोस् त, लेन्थ अफ बेस भनेको के हो त? भुजाको नाप भनेको है। नेपाली बुझ्ने नबुझ्ने नेपालीको साथीहरूले इङ्ग्लिसको त लेखिहाल्छु। ए इक्वल्स टु कति त, त्यस्तो असर गरेको त छैन होला है, नेपालीकोले बुझ्नुहुन्छ होला यति कुरो त। यो भोल्युम भनेको आयतन, पिरामिडको आयतन निकाल्ने, यो भनेको के त भुजाको के त लम्बाइ निकाल्ने है। भुजाको लम्बाइ 16 सेन्टिमिटर दिएको छ। अब हामीले निकाल्नु पर्यो के त, चाहिनु पर्ने त स्लेन्ट हाइट हो। अब त याद चाहियो नि त, फर्स्टमा त चाहियो नि त, याद चाहियो। याद छ त हामीलाई, क्वेसनमा दिएको छ, कहीँ याद छैन है। छैन भने अब गर्नु पर्यो हामीले के त, नाउ भनेर सुरु गर्ने। अब दुईवटा कुरा दियो भने के के दिएको छ भने त नाउ अब भोल्युम हेर्नुहोस् त, भोल्युम अफ के त pyramid, volume of pyramid V equals to 1/3 A square के त साथीहरू एच।
One by three A square.
volume कति दिएको छ हामीलाई? Or 12 कति 80 दिएको छ, इक्वल्स टु हो 1280 दिएको छ।
One by three.
अब इक्वल्स टु हामीले के गर्छ हो, इन्टु ए को भ्यालु कति, 16को स्क्वायर भनेको 16को स्क्वायरै गर्दै इन्टु के त एच गरेँ है साथीहरू।
One by three 16को स्क्वायर। इन्टु एच।
ल ल ठिक छ, एन्सर 17 15 भन्नुभयो, ठिक छ। ल छ्याँडै गर्नुभएछ, ठिक छ। 1280 हो।
बाह्र सय अस्सी।
अब मैले यसलाई कटाउन पनि कति हेर्नुहोस् त, यसलाई कति भयो त 1/3 इन्टु कति 200 कति भयो 56 भयो, इन्टु कति त एच भयो।
256। इन्टु एच।
अब यो थ्रीलाई यतापट्टि ल्याएर मल्टिप्लाई गर्दा पनि भयो, काटकुट गर्दा पनि भयो, धेरै आत्तिनै पर्दैन।
दुई सय छप्पन्न भाग थ्री।
यता थ्री 1280 इन्टु कति त 1280 इन्टु कति थ्री गरिदिउँ है।
किन?
1280 इन्टु थ्री गर्दा कति भयो त साथीहरू? 1280 इन्टु कति थ्री, अब इक्वल्स टु कति त 200 कति त 256 इन्टु एच भयो।
आठ तिन 15, 1280।
अब गरिदिउँ त कति आउँछ, ल इन्टु कति थ्री गरिदिउँ, यो कति आयो त 3840 आयो, इक्वल्स टु कति 256 एच।
256
अब यसमा के गर्ने त, देयर यहाँ अरै लेख्ने, एच इक्वल्स टु कति भयो त 3840 डिभाइड बाई कति त 6।
भाग।
ल अब यसलाई गर्दा कति आएको छ साथीहरू? ल 40 डिभाइड बाई कति त 256 गर्दा कति आयो त? There four एचको भ्यालु कति आयो त साथीहरू? 15 सेन्टिमिटर आयो। हाइट अफ के त साथीहरू, यो यसरी लेखिदिनु पर्यो, हाइट अफ के त, हाइट अफ के त, हाइट अफ के त पिरामिड है। हाइट अफ पिरामिड भनेको एच इक्वल्स टु कति त 15 आयो, 15 सेन्टिमिटर आयो। अब हामीले निकाल्नुपर्ने के रहेछ?
15।
के रङ भयो? के रङ छ?
32।
के रङ छ भन्नुभयो है यसमा?
अब फेरि सूत्र
ल, यति आयो कि आएन हाइट अफ पिरामिड? अब स्लेन्ट हाइट निकाल्नु परेन साथीहरू। अब पहिले हाइट निकालिसकेपछि हेर्नु त, स्लेन्ट हाइट निकाल्नु यति आयो क्या यो यसबाट भोल्युमबाट है। बुझ्नुभयो यहाँसम्म? ल, यसै छ त, रङ के भयो तपाईँको है? ल, अब हेर्नुहोस् त, यहाँबाट मैले के गर्छु भने यसै छ, सजिलो छ, तर तपाईँ यसैमा झुकिनुहुन्छ। अब मैले यहाँनिर के गरेँ त, यो बक्स बनाएँ एउटा। अब यसमा के गरेँ त, बक्स बनाएर हेर्नुहोस् त, अब त्यो राइट छ रङ छ या हेर्नु न पहिले, अनि मात्रै भन्नु है। ल, फेरि एकचोटि भन्नुभयो, एकचोटि हेर्नुहोस् त के गरेँ भने मैले भोल्युमको के क्याटेगोरीबाट गरेँ क्या। भोल्युम क्वेसनले दिएको छ भने हामीलाई के त, अरू ए को भ्यालु दिएको छ भने 1/3 A square H हो कि होइन? हो भने एचको भ्यालु हामीलाई फाइन्ड आउट गर्नु पऱ्यो पहिले फर्स्टमा। एचको भ्यालु आइसकेपछि पो एलको भ्यालु आउँछ त। ए को भ्यालु त हाम्रो एच र एलको भ्यालु त छैन नि त, छ त क्वेसनले एउटा भ्यालु त यसमा आयो। अब निकाल्नु पऱ्यो के त, फेरि अर्कोचोटि हामीले के त then, अब then के गर्ने त, एल स्क्वायर इक्वल्स टु साथीहरू एच स्क्वायर प्लस कति त ए बाई टूको के गर्ने त साथीहरू Square गर्ने है।
32 H square plus A by टूको whole square.
ल, अब एलको भ्यालु त हामीलाई थाहा छैन, एचको भ्यालु कति आयो त 15 को स्क्वायर भयो है, प्लस कति ए बाई टू भनेको कति 16 बाई कति त 16 बाई टूको के त साथीहरू होल स्क्वायर भयो।
हो।
15 को स्क्वायर भनेको 200 कति त 25 भयो हो, प्लस कति त 16 बाई भनेको 8 को स्क्वायर 64 भयो। अब जोड्नुहोस् त साथीहरू कति आयो, यतापट्टि साइडमा गरिदिएँ, यो दुईटा जोड्नुहोस् कति आयो। ल, यति त गर्न सक्नुहुन्छ होला। अब ल दुईटा जोड्नुहोस् त, 2 2 5 प्लस कति त 64 जोड्नुहोस् त, 200 कति त एल स्क्वायर इक्वल्स टु 200 कति त यति एल स्क्वायर इक्वल्स टु कति आयो त 17 को स्क्वायर आयो र यो क्यान्सल गर्दा एलको भ्यालु कति आयो त साथीहरू 17 सेन्टिमिटर। अब स्लेन्ट हाइट कति आयो त साथी, सोधेको हामीलाई के रहेछ साथीहरू, सोधेको कुरा त हामीले निकालेको निकालेनौँ पिरामिडको। हेर्नुहोस् त, सोधेको कुरा हामीले निकालेको निकालेनौँ तलपट्टि। बुझियो यहाँसम्म? कसैलाई डाउट छ? पहिले याच निकाल्नु पर्दो रहेछ भोल्युम दिएको अवस्थामा, भोल्युम जहाँबाट दिन्छ त्यसबाट केही न केही भ्यालु आउँछ है। ल, सिम्पल छ, तर यसैले पर्सि के गर्छ तपाईँलाई चिप्लाउँछ है, याद गर्नुहोस् है साथी, गाह्रो छैन नि। तर के त यही क्वेसनले पर्सि आयो भने के गर्छ त गाह्रो बनाउँछ है इक्जाममा चाहिँ, बुझ्नुभयो? इक्जामको प्रेसर कति हुन्छ त्यो बेला तपाईँलाई थाहा भइहाल्छ है। ल, बुझ्नुभयो? बुझ्नुभयो नि त साथीहरू? ल, त्यसो भए अर्कोमा गएँ। ल, यसको डीको हेरौँ त। अब अलिकति डीको हामीलाई के त थोरै अलिकति डिफ्रेन्ट टाइपको हेर्नुहोस् त। How many, यसमा के भनेको छ, पहिले कतिले बढी हुन्छ घटी हुन्छ भनेर सोध्यो भने डिफ्रेन्स पनि गर्नुपर्ने अवस्था हुन्छ, बढी हुन्छ घटी हुन्छ। How many हेर्नुहोस् त, मेनी टोटल सर्फेस एरिया, पहिले टोटल सर्फेस एरिया अनि एरिया अफ ट्रायङ्गुलर के त एरिया अफ ट्रायङ्गुलर सर्फेस दुइटै निकाल्नु पर्यो। अब फर्स्टमा मैले के गर्छु यसमा साथीहरू, सिएसए निकाल्छु भनेको वक्र सतहको के निकाल्छु त, वक्र सतहको के त सतहको क्षेत्रफल निकाल्छु।
ल माइक बन्द गराउनु न।
यसको लागि पहिले फर्स्टमा जे भने पनि केही फरक परेन, टोटलै निकाले पनि भयो है। ल, यसको लागि सिएसए इक्वल्स टु के हुन्छ त साथीहरू, हेर्नुहोस् त, सिएसए भनेको 2AL, अब कति छ 2 इन्टु कति त यसको भ्यालु कति छ 16 इन्टु कति त 17 थियो होइन त, यति आयो त Value यसको।
Yes.
ल, अब क्यालकुलेट गर्नुहोस् त यसको भ्यालु कति आउँछ। पहिले मैले वक्र सतह एरिया अफ के त ट्रायङ्गुलर के त सर्फेस निकालेँ है। ल, अब 2 इन्टु कति त 16 इन्टु कति हेर्नुहोस् त 17 गर्नुहोस् त कति आयो, यो कति आयो 500 कति आयो त 44 कति त सेन्टिमिटर के आयो त स्क्वायर आयो। अब मैले यतापट्टि क्याटेगोराइज छुट्याएँ, एउटा बक्स बनाउँदा पनि हुन्थ्यो है, केही फरक परेन।
Yes.
यति कुरो जान्नुभयो कि जान्नु भने यहाँसम्म बुझ्नुभयो साथीहरू, यति कुरो बुझियो? ल, यसको रेसियोमा भनेको छ बढी या घटी सोधेको छ भने रेसियोमा निकाल्ने होइन बाबु, यसमा घटाउने, बढी र घटी सोधेको छ, यहाँ कम्पेयर it भनेको छ नि त, तर यहाँ बढी र घटी भनेर नेपालीमा सोध्यो, तुलना डिफ्रेन्स गर्नुपर्ने अवस्था छ है साथीहरू। यसमा कहिलेकाहीँ त्यसले झुक्क्याउँछ। अब हामीले टोटल सर्फेस एरिया हो त, टोटल के त टोटल सर्फेस एरिया निकाल्दाखेरि टिएसए भनेको यो भनेको टिएसए भनेको हाम्रो कति हो त साथीहरू, ए स्क्वायर प्लस कति त 2L हुन्छ। यो भनेको कति त? ए को भ्यालु 16 को स्क्वायर प्लस कति? 2 इन्टु कति? 16 इन्टु कति? एलको भ्यालु कति छ? 17 छ। अब यो भनेको 16 को स्क्वायर भनेको कति हो त? 200 कति? 56। अब प्लस कति? 16 दुना 32 है, 16 दुना 32 है। के भनेर लेख्नुभयो? साउन्ड आएकै छैन र? साउन्ड आएको छैन र साथीहरू? ल, आएको छैन साथीहरू, हेर्नुहोस् त।
साउन्ड आएको छ, यिनीहरूको माइक बन्द गर्नु न, धेरै नै अनयुजुअल साउन्ड आउँछ।
एकचोटि लेख्नुहोस् त कमेन्टमा, साउन्ड आएको छ कि छैन? ल, यो टोटल भनेको त सी, यो त त्यो गर्नै परेन। कति आएको थियो हाम्रो? 500 कति आएको थियो? 44 आएको थियो। यतापट्टिको साइडको 544 प्लस कति त साथीहरू? 200 कति? 56 जोड्नुहोस् त, कति आयो? यो 800 आयो। 800 कति आयो त? सेन्टिमिटर के आयो त? स्क्वायर आयो। अब डिफ्रेन्स निकाल्नुपर्ने अवस्था छ यसको है। ल, अब there four now भनेर सुरु गरे पनि भयो। डिफ्रेन्स हेर्नुहोस् त, डिफ्रेन्स फरक भनेको बढी वा घटी निकाल्दा यसो गर्ने। डिफ्रेन्स भनेको ठुलोबाट पहिले 800 माइनस कति त साथीहरू? 500 कति? 44 गर्ने। यो भनेको कति डिफ्रेन्स आयो होला त भन्ने कुरा थाहा पाउनु पर्यो। ल त साथीहरू, 800सँग माइनस कति गर्ने? 500 कति गर्ने? 44 गर्दा कति आयो त? 200 कति आयो? 56ले के हुँदो रहेछ? मोर हुँदो रहेछ। यसरी जानु पर्यो, बढी हुँदो रहेछ है साथीहरू। 256ले कति हुँदो रहेछ? मोर हुँदो रहेछ। एमओआरई के त? मोर हुँदो रहेछ है। 256ले यस्तो केसमा बढी वा घटी सोधेको अवस्थामा हामीले यो गर्नुपर्छ है। ल, यहाँसम्म कसैलाई डाउट छ साथीहरू? डाउट छ भने सो भन्नुहोस् है, कमेन्टमा लेख्नुहोस् त एकचोटि। ल, यहाँसम्म बुझियो हो। यस्तो अवस्थामा हामीलाई बढी वा घटी, मोर एन्ड लेस भनेर सोधेको अवस्थामा हामीले के त यसो गर्ने है त। सानो कुरा छ तर यसैमा भोलि पर्सि हामी नभुल्यौँ है त साथीहरू। भेरी एससी भन्नुभयो। ल ठिक छ, यसरी गरौँ, यसै त भइहाल्छ है, सजिलो हुन्छ क्या है। ल नआत्तिउ न, सबै कुरो मिल्छ। ल अर्कोमा गएँ म। ल यो क्वेसन अब धेरै इम्पोर्टेन्ट क्वेसन है त, यो इम्पोर्टेन्ट भिभिआई यो टाइपको पनि सोधिन्छ, मैले यो पनि ल्याएको छु यहाँ है। ल यो टाइपको हामीलाई क्वेसन सोधिन सक्छ। अब फर्स्टमा हामीलाई के त हेर्नुहोस् त, the solid of along side is the combination of के त एउटा प्रिज्म हो, एउटा के हो त क्युबाइड भन्दा पनि भयो, अर्को माथिको पिरामिड जोडिएर बनेको छ दुईटा, एउटा प्रिजम, एउटा माथिपट्टिको के हो त यो छानो जस्तो भाग, यो माथिपट्टिको पिरामिड, यो माथिपट्टिको पिरामिड भन्दा पनि भयो, तलकोलाई क्युबाइड भन्दा पनि भयो क्या, प्रिज्म भन्दा पनि भयो, प्रिजम भन्दा पनि भयो, क्युबाइड भन्दा पनि हामीले के भयो त त्यति कुरो जान्नु पर्यो है। ल अब the solid of given along side is the combinations of के त square base pyramid and a square base prism भनेको छ नि त, एउटा पिरामिड एउटा प्रिज्मले बनेको एउटा कम्बाइन छ, ठोस के त वस्तु छ है, बुझ्नुभयो। अब यसमा हेर्नुहोस् त, total surface area of the solid भनेको छ नि त, टिएसए भनेको हामीलाई कति दिएको छ साथीहरू? टोटल भनेको दुइटैको कम्बाइनको है, सोलिड भनेको के हो त कम्बाइनको भनेको है। ल यो सोलिड आएको अवस्थामा हामीले कम्बाइन भन्नुपर्ने अवस्था हुन्छ त्यसमा है। ल अब हामीले भनेको कुरा सो हेर्नु त, यहाँ सो भनेको पुरा सतहको क्षेत्रमा राइट the formula for के त, फेरि माथिको लेखिदिनु होला है। यो टिएससीको क्लास त होइन नि त साथीहरू, एससीको क्लास हो है। ल यो सोधिन सक्छ, यो टिएससीको उतापट्टि म्याथको पढ्ने साथीहरूलाई पनि सोधिन सक्छ है यो उता, बुझ्नुभयो। ल सेकेन्ड पेपरमा तपाईँलाई सोधिन सक्छ, त्यता पनि याद गर्नुहोस् है यस्तो टाइपको। ल 67 आएको छ भन्नुभयो एससीमा, ल ठिक छ, ल ठिक छ, त्यति आएछ। अब अझै बढाउनु पर्यो है, तपाईँले अझै बढाउनु पर्यो क्या, अझै क्वेसन आउँदैछन् नआत्तिउ, यो क्वेसनमा पनि हेरौँ, यो टाइपको पनि सोधिन्छ है, तिनवटा टाइप मध्येको एउटा यो टाइप पनि पर्यो है। ल अब हेर्नुहोस् त यसमा, ल सोल्युसन, अब हामीले write the formula for calculate the total surface area. Total के त total surface area, total surface area TSA equals to हेर्नुहोस् त, टिएसए इक्वल्स टु दुईटाको जोड्ने हो कि होइन साथीहरू, दुईटाको जोड्ने हेर्नु त, दुईटाको जोड्दाखेरि मैले अस्ति के लेखेको थिएँ माथिपट्टिको हेर्नुहोस् त, सिएसए के त, सिएसए अफ के त एउटा माथिपट्टिको पिरामिड हो, लेख्दाखेरि है बुझाउँछु, पिरामिड प्लस यतापट्टि साइडमा तलपट्टि लेखेँ, यसलाई मेटेर कसरी लेख्न सकियो भन्ने कुरो हो क्या खासमा।
यसलाई मेटेँ ल, थोरै अलिकति तलतिर लेखिदिन्छु। ल हेर्नुहोस् त, सिएसए अफ के त, CSA of pyramid, CSA of pyramid. अब जोड्ने जान्नु पर्यो क्या, प्लस के त हेर्नुहोस् त, प्लस के त सिएसए अफ के त, सिएसए अफ प्रिज्म है, प्रिज्म प्लस के त साथीहरू, एरिया अफ के त साथीहरू, एरिया अफ के त बेस चाहिँ जोड्नुपर्ने अवस्था हुन्छ यसमा है। यति कुरो बुझियो। ल अब बुझियो भने हामीले सिएसए अफ पिरामिड भनेको 2AL हुन्छ, प्लस कति यसको के हुन्छ सिएसए 4AH1 माने पनि भयो। हामीले यसमा के त H1 मानिदिउँ यसलाई, प्लस कति ए स्क्वायर भनेको यसमा यसको भ्यालु हुन्छ। भनेपछि हाम्रो फर्मुला के हुँदो रहेछ साथीहरू, यो हुँदो रहेछ। याद गर्नुहोस् है यति कुरा। ल ल बुझ्नुभयो यहाँसम्म? ल क्लियर हुनुहुन्छ यहाँसम्म? यो फर्मुलामा कसैलाई डाउट छ? यहाँ मैले H1 किन माने भनेदेखि यो तलपट्टिको 10 सेन्टिमिटर भनेको प्रिज्मको हाइट मात्रै हो, तलपट्टिको यो 12 सेन्टिमिटर 12 सेन्टिमिटर भनेको के हो त साथीहरू, लेन्थ अफ बेस हो है। ल यति कुरो भुलिनु भएन भन्ने कुरो है त। क्लियर हुन्छ यहाँसम्म? लेख्नु त यहाँसम्म क्लियर, कसैलाई डाउट छ त? डाउट छ भने लेखिहालौँ है साथीहरू, म फेरि पनि भनिदिन्छु है, तर बिगार्नु भएन यासीमा यति पढिसकेपछि। ल ल सुशील भाइले बुझ्यो होइन त? ल ठिक छ है त। 4AH भन्नुभयो, किन र सर भन्नुभयो। ल 4AH भनेको हाम्रो प्रिज्मको सिएसए निकाल्ने फर्मुला हो नि त बाबु है। भोल्युम निकाल्दाखेरि के त एच चाहिँ एच लेख्दा पनि हुन्छ। हामीले के त मैले H1 मान्दा नि यहाँ एच लेख्दा तपाईँ त्यस्तो डाउट लाग्छ नि, यहाँ एच लेख्नुहोस् न, केही फरक परेन है, बुझ्नुभयो। H1 लेखेँ किनकि मैले माथिपट्टिकोलाई भर्टिकल हाइट पिरामिडको पनि गर्नलाई H2 बनाउने हो नि त खासमा। H2 माथिकोलाई तलकोलाई H1 भन्दा पनि भयो, माथिकोलाई H2 H1 तलकोलाई H2 भन्दा जसरी मान्दा पनि हुन्छ, तर एच लेख्दा पनि हुन्छ यहाँ चाहिँ। तर फर्मुला हामीलाई दुईवटा एच आएको भए त फेरि भुलिन्थ्यो नि त है, बुझियो। ल त्यसो भए अर्कोमा जाउँ। ल हेर्नुहोस् त, अब यसको लागि फर्मुला क्यालकुलेट त यो सकियो भने त यो त अर्कै आइसकेछ है, सरी ए नम्बर सकियो। ल यसको क्वेसनको एन्सर ल बी नम्बर त छैन नि त, ल बी नम्बर त रहेनछ यसमा है। ल यसको भोल्युम निकाल्ने फर्मुला, यसको भोल्युम निकालिदिन्छ साथीहरू। यसको लागि हामीलाई के निकाल भनेको छ, बी नम्बर रहेनछ है, यहाँ बी नम्बर कटेर आएछ। यसको लागि के गर्नु त हामीले यहाँनिर भनेको क्वेसनको सोलिड हेर्नु त, टोटल सर्फेस एरियाबाट के निक्लिन्छ त्यो निकाल्नु है त फर्स्टमा, बुझ्नुभयो। यहाँ 2 नम्बरको हामीलाई बीको कटेछ है क्वेसन। ल यसमा के निकाल भनेको छ त क्वेसनले हेर्नु त, ल ए नम्बरको मात्रै छ, बीको हाम्रो कटेर आएछ क्वेसन, ए नम्बरको भयो। ल यसको भोल्युम निकाल्नु भनेको छ क्या खासमा। अब म यो यहाँ हेर्नु त भोल्युम निकाल्नु पर्ने छ। अब हामीले फर्स्टमा के गरौँ त क्वेसनमा, ल भोल्युम निकाल्दिउँ, यो बीको थियो है। ल अब भोल्युम निकाल्नलाई हामीलाई के गर्नु पर्छ त, सोलुसन लाउने फर्स्टमा। अब क्वेसनले भनेअनुसारको लेखौँ त, के के कुरा दिएको छ, लेन्थ अफ के त साथीहरू, लेन्थ अफ के त, लेन्थ अफ बेस भनेर लेख्ने यहाँ। Length of base A equals to हामीलाई कति दिएको छ क्वेसनमा हेर्नुहोस् त, 12 सेन्टिमिटर दिएको छ होइन त, 12 सेन्टिमिटर दिएको छ। अर्को हामीलाई दिएको के छ हेर्नुहोस् त, अर्को हामीलाई यसको के त हाइट अफ के त साथीहरू, हाइट अफ के त, हाइट अफ प्रिजम होइन त, हाइट अफ प्रिजम भन्ने यसलाई, हाइट अफ प्रिजमलाई मैले H2 माने यसको लागि है, H1 माने पनि भयो, तलपट्टि छ नि त त्यही भएर H2 मानेको, यो 10 सेन्टिमिटर छ है, तलपट्टि छ, माथिपट्टिकोलाई मैले के त यसलाई यहाँदेखि यहाँसम्मको हाइटलाई के त H1 माने, यो H1 माने, यो तलकोलाई के त H2, यसलाई के त H2 मानेको है, बुझ्नुभयो। अब त्यसो भए अब यसमा के गर्न सकिन्छ होला त हेर्नुहोस् त, टोटल सर्फेस एरिया TSA भनेको क्वेसनमै दिएको छ हामीलाई 800 कति दिएको छ त, यति सेन्टिमिटर के दिएको छ, स्क्वायर दिएको छ। अब यो टोटल सर्फेस एरिया भनेको कम्बाइन्ड सोलिडको लागि है साथीहरू, यो चाहिँ टोटल सर्फेस एरिया भनेको यो चाहिँ के त सोलिडको लागि दिएको, सोलिडको लागि, दुइटैको सोलिडको लागि है, दुइटैको सोलिडको लागि दिँदाखेरि हामीले के गर्न सक्छौँ त, अब अब यसबाट केही न केही त निकाल्न सक्छौँ है। अघि मैले भनेअनुसार के त केही न केही निकाल्न सक्छौँ है। ल ठिक छ। ल एकर्डिङ टु के त, एकर्डिङ टु के त साथीहरू, एकर्डिङ टु के त क्वेसन बेसिस अनुसार, प्रश्न अनुसार है। अब हामीले हेर्नुहोस् त टिएसए अफ के त, टिएसए अफ के त सोलिड होइन त। टिएसए अफ सोलिड निकाल्नको लागि त हामीलाई त के चाहिन्छ, टिएसए ए स्क्वायर प्लस के त हेर्नुहोस् त टु एएल हो, प्लस के त फोर ए के त फोर ए मैले यहाँ मानेको के छ एच टू मानेको छु भने एच टू नै राखिदिनुहोस् है। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? यो मैले यसलाई अगाडिको फर्मुलालाई ए स्क्वायरलाई अगाडि राखिदिन पाउँछु कि पाउँदिनँ? बुझ्नुभयो कि नै साथीहरू? यहाँसम्म पाइन्छ होइन त। ल अब यसको भ्यालु राखौँ त। टिएसएको भ्यालु कति छ साथीहरू? 800 कति त यति छ, 864 छ है। इक्वल्स टु कति, ए को भ्यालु कति छ भन्ने कुरो थाहा पाउनु पर्यो। ए को भ्यालु हामीलाई 12 दिएको छ, 12को स्क्वायर दिएको छ, प्लस कति टु इन्टु कति त हेर्नुहोस् त साथीहरू, टु इन्टु कति दिएको छ यसमा, ए को भ्यालु 12 दिएको छ, इन्टु एलको भ्यालु कति छ हामीलाई थाहा छ त? एलको भ्यालु थाहा छैन। त्यसो भए प्लस कति फोर इन्टु कति त 12 दिएको छ, इन्टु एच टूको भ्यालु कति छ साथीहरू? एच टू भनेको 10 छ, झुक्क्याउँछ है यहाँनिर, याद गर्नुपर्छ है साथीहरू। यो कहाँबाट ल्याउनु भयो सर यो 10 भन्नु होला, फेरि यो प्रिज्मको लागि हामीले राखेको है, बुझ्यो? ल यो 10 यहाँबाट राखेको, यहाँसम्म कसैलाई डाउट छ भने भन्न सक्नुहुन्छ। यहाँसम्म बुझियो कि बुझिएन साथीहरू? मैले के गरेँ भने ए स्क्वायर भनेको 12को स्क्वायर माथि ए लेन्थ अफ बेस मानेको, प्लसको साइन प्लस टु इन्टु ए को भ्यालु 12, एलको भ्यालु हामीलाई दिएकै छैन क्वेसनले, एलको भ्यालु निकाल्नु पर्यो। अब प्लसको साइन प्लस फोरको भ्यालु फोर, अब ए को भ्यालु 12, एच टू भनेको हामीले के मानेको छ त यहाँनिर प्रिज्मको भन्ने मानेर छ है, त्यही भएर हामीले यो लेख्ने है त। ल अब यसको के गर्ने त साथीहरू? ल 12 भनेपछि 144 भयो, प्लस कति 12 दुना कति भयो 24 कति भयो त एल भयो। अब अगाडिको राख्न बिर्सेछ है, सरी। ल अगाडिको हामीले के गरौँ भने अगाडिको पार्टलाई थोरै लेखौँ त। 800 कति त 64 इक्वल्स टु कति त 144, 144 प्लस कति 24 कति एल रहेछ, प्लस पछाडि हेर्नु त 12 चौको 48, 12 चौको 48, 400 कति त 400 कति रहेछ, प्लस कति साथीहरू 480 रहेछ, 80 रहेछ। यहाँसम्म कुरो बुझ्नुभयो होला होइन? ल यहाँसम्म कुरो बुझियो कि बुझिएन? अब लेख्नु जोड्नुहोस् त। अब यसलाई चाहिँ जोड्न मिलेन, यो टर्म र यो टर्मलाई चाहिँ जोड्न मिल्यो है। यो त भेन त कन्सटेन्ट टर्म हो, त्यसलाई त जोड्न मिल्दैन यसलाई त है। ल यहाँसम्म बुझ्नुभयो। 144सँग 144सँग कति जोड्ने त 400 कति त 80 जोडिदिउँ। यो कति आयो त भन्दा 624 प्लस कति 24 एल भयो। अब 800 कति त 64 छँदैछ, यतापट्टि ल्याइदिउँ यसलाई। 800 कति 64, सरी 64, 864 माइनस कति त 624 इक्वल्स टु कति त 24 कति साथीहरू एल भयो। यो कुरो चाहिँ याद गर्नु पर्यो है। ल अब हामीले यसमा गर्दा हेर्नुहोस् त, ल यहाँसम्म बुझिन्छ कि बुझिँदैन साथीहरू? ल यहाँसम्म बुझियो? ल त्यसो भए हेर्नु त 800 कति त 64 माइनस कति त 600 कति त साथीहरू 24 गर्दा कति आयो 200 कति आयो त 40 आयो, इक्वल्स टु कति 24 कति आयो एल आयो। अब एलको भ्यालु कति आयो त 240का मुनिबाट कति त 24 आयो। एलको भ्यालु हामीलाई कति आयो त 10 आयो, 10 सेन्टिमिटर आयो है साथीहरू। एल भनेको स्लेन्ट हाइट कति आयो त साथीहरू 10 आयो है। एलको भ्यालु कति आयो त 24। कसरी आयो तपाईँको है 24 कसरी आयो भन्ने कुरो 10 आउनुपर्ने होइन र साथीहरू? ल लेख्नुहोस् त कमेन्टमा, अब बुझियो कि बुझिएन? अब लेख्नुहोस् त। ल यहाँसम्म बुझियो? बुझियो कि बुझिएन साथीहरू? लेख्नु त। यहाँसम्म कसैलाई डाउट छ भने भन्न सक्नुहुन्छ। बुझियो भन्नुभयो 10 आउँछ है। ल अब भोल्युम निकालिदिनुहोस् त साथीहरू। यसमा फाइन्ड the volume, यसको लागि भोल्युमको लागि हामीलाई के के कुरा चाहिन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। भोल्युम निकाल्न त हामीलाई याद चाहियो कि चाहिएन साथीहरू? एल पनि आयो, ए पनि छ, अब याच निकाल्नु पऱ्यो कि परेन? यो याचले त काम गर्दैन नि त भोल्युम निकाल्न त, पिरामिडमा चाहिएन त साथीहरू, चाहियो नि त। त्यसो भए मैले अब के गर्छु भने यसबाट हेर्नु त, ल यतापट्टि साइडमा मैले यो भ्यालु चाहिँ 10 छ, यसको 10 सेन्टिमिटर छ लेन्थको, अर्को कति छ 12 छ होइन त। ल अर्कोतिर यतापट्टि म यहाँ गएँ। अब now हेर्नुहोस् त, त्यसैमा मैले के गरेँ त एच निकाल्नु पर्ने छ है, एच निकाल्नु पर्ने छ। हाइट अफ के त, हाइट अफ के त पिरामिड होइन त, हाइट अफ पिरामिड निकाल्नु पर्ने छ। हाइट अफ पिरामिड भनेको एच हो। एच निकाल्नको लागि यो वाट भयो। अब हामीले निकाल्नु पर्यो, हेर्नु त निकाल्नु पर्यो के त एल स्क्वायर इक्वल्स टु के त एच स्क्वायर प्लस के त ए बाई टूको के त होल स्क्वायर गरेर होइन। अब एलको भ्यालु त हामीलाई कति दिएको छ हेर्नु त, एलको भ्यालु हामीलाई कति दिएको छ 10 दिएको छ, 12 दिएको छ होइन त। 10 र कति दिएको छ 10को स्क्वायर इक्वल्स टु कति, एचको भ्यालु त हाम्रो छैन निकाल्नु पर्यो, प्लस कति ए भनेको कति 12 बाई कति त साथीहरू 2को होल स्क्वायर गर्ने। यहाँसम्म कसैलाई डाउट छ त साथीहरू? ल अब त्यसो भए म के गर्छु त 100 गरेँ यसलाई इक्वल्स टु कति एच स्क्वायर भयो प्लस के त डिभाइड गर्दाखेरि 6 भयो 36 भयो, 36 भयो यो। अब हामीले यसलाई एच स्क्वायर मैले यतापट्टि ल्याएँ भने यो घट्छ, योसँग यो घट्दा कति भयो 64 आयो होला। सिधै गरेँ मैले है, सिधै गर्न मिल्छ नि होइन, बुझ्नुहुन्छ होला यति त। एच स्क्वायर इक्वल्स टु कति त 8को स्क्वायर भयो यो र यो क्यान्सल गर्दा एचको भ्यालु कति आयो त देयरफोर एचको भ्यालु 8 सेन्टिमिटर आयो। अब एचको भ्यालु 8 सेन्टिमिटर आयो भने भोल्युम निकाल्न त हामीलाई केही छ त, भोल्युम निकाल्न त हामीलाई केही पनि छैन। अब कम्बाइन भनेको छ कि एउटाको भनेको छ, भोल्युम हेरौँ है त। Find the volume of solid भनेको छ 2 मार्क्समा है। ल भोल्युम अफ सोलिड भनेको त हामीलाई थाहा छ। अब भोल्युम अफ सोलिड निकाल्नलाई हामीले के गर्छौँ भन्ने कुरा यतापट्टि लेख्छौँ। अब ल यति कुरो बुझिन्छ कि नाइ साथीहरू यहाँसम्म आएको? यो क्वेसनले तपाईँलाई फेरि एउटा ठाउँमा बिग्रियो भने काट्नु भने फेरि गर्नै मन लाग्दैन क्या क्वेसनलाई है, बुझ्नुभयो? त्यही भएर एकैचोटिमा मिलाउने प्रयास गर्नुभयो है तपाईँहरूले। इक्जाममा गएपछि प्रेसर हुन्छ, अलिकति पनि काहीँ गएर मिस्टेक गर्नु भने त्यो हेरेको हेरे बनाउँछ है यो क्वेसनले, बुझ्नुभयो? यस्तो टाइपको क्वेसनहरूले क्यालकुलेसन पार्टले, त्यही भएर अलिक केयरफुल हुन जरुरी हुनु पऱ्यो है साथी, केयरफुल हुनु पऱ्यो। ल अब हेर्नुहोस् त न, then फेरि भोल्युम अफ के त, भोल्युम अफ के त solid, volume of solid V equals to मैले भी वान प्लस के त भी टू माने, दुइटैलाई सपोज गरेँ है, भी वान प्लस के त भी टू गरेँ। अब यहाँबाट लेखेँ, अलिकति अटेन त्यहाँ। अब भोल्युम भनेको हेर्नुहोस् त एउटा के थियो त हाम्रो टू, सरी भोल्युम भनेको हाम्रो के त ए स्क्वायर प्लस है, सरी भोल्युम हो नि त, फेरि मैले त सिएसए झन्डै लेखिनु छ है बिर्सेर, हो यस्तो हुन्छ। अब भोल्युम भनेको के त साथीहरू, एउटाको प्रिज्मको ए स्क्वायर के त एच वान माने मैले, यसलाई माथिपट्टि एच टू मान्नु भएको थियो भने एच टू नै मान्नु, यसलाई एच टू मानेको थियो हामीले, प्लस कति त वान बाई थ्री कति साथीहरू, वान बाई थ्री ए स्क्वायर कति त एच वान मान्यो, यसलाई हामीले के त एच वान मानिदिउँ हो, प्लस कति त साथीहरू, अब प्लस हुन्छ त यो दुईटामा, प्लस छैन भने यतिमै छोडिदिउँ, यतिमै छोडिदिउँ, प्लस छ त केही पछाडि छैन। भोल्युम भनेको प्रिज्मको ए स्क्वायर कति रहेछ साथीहरू, ए स्क्वायर एच टू रहेछ, यसको लागि के त one by three A square H one रहेछ है। यहाँसम्म कसैलाई डाउट छ? अझै यसलाई मैले टुक्राइदिएँ भने हेर्नु त ए स्क्वायर कमन आयो भने यसमा बाँकी रह्यो एच टू हो, प्लस कति वान बाई थ्री एच वान बाँकी रह्यो। यहाँसम्म कसैलाई डाउट छ साथीहरू? हेर्नुहोस् है, यसरी टुक्राउन सकियो। यहाँसम्म बुझ्नु भएको छ? यहाँसम्म बुझ्नु भएको छ साथीहरू? लेख्नु त, यहाँसम्म कसैलाई डाउट छ भने लेख्नुहोस् है। ल लेख्नु त लेख्नु कमेन्टमा, किन निदाउनु भयो क्या हो यतिखेरै? ल बुझ्यो यहाँसम्म? अब हामीले के गर्छौँ त हेर्नुहोस् त, ए को भ्यालु कति छ भन्ने कुरो हेर्नु त, ए को भ्यालु त 12 छ, ए को भ्यालु 12को के त स्क्वायर छ बाहिर। हेर्नु त एच टू भनेको हाम्रो कति आएको छ त भन्ने कुरो, एउटा 10 सेन्टिमिटर, एच टू भनेको अघि मैले मानिसकेँ माथि, एच टू भनेको 10 हो, प्लस कति वान बाई कति त थ्री इन्टु कति त साथीहरू वान बाई थ्री एच वान भनेको कति त 8 रहेछ है। यो फेरि यताउता भयो भने कहिलेकाहीँ चिप्लिन्छ, बुझ्नुभयो? ल अब हामीले यो कति आयो होला त हेर्नुहोस् त, 144 भयो, 144। अब यो 3ले यतापट्टि भाग जान्छ, माथि उतापट्टि गर्दैन भनेपछि 3ले कति त 30 हो, यो 3ले यता जाँदाखेरि 30 भयो, प्लस कति भयो त साथीहरू 8 भयो माथि, डिभाइड बाई कति भयो त 3 भयो। यहाँ यो गरेको बुझ्नुभयो कि नै? बुझियो होइन त? यो गरेको यो 3ले 10लाई 3चोटि गयो, 10 यहाँ 30 भयो, प्लस 8को 8 डिभाइड बाई एलसिएमको टर्म एलसिएम है। ल, बुझियो यहाँसम्म। अब 144 इन्टु कति त? 38का मुनिबाट कति भयो त? 3 भयो। अब कति आयो त यसको एन्सर? तपाईँले कमेन्ट गर्नुहोस् त साथीहरू। यहाँसम्म बुझियो? ल, बुझियो कि बुझिएन? हामीले यो एचको भ्यालु राखेको हेरौँ है एकचोटि। यो भनेको एच टू भनेको हामीले के मानेको छ त? एच टू भनेको अघि हामीले हेर्नुहोस् है त यहाँ, सरी, एच टू भनेको हेर्नु त, एच टू भनेको तलपट्टिको 10लाई मानेको छ। हामीले मानेको 10 छ कि छैन हेरौँ एकचोटि। हामीले मानेको 10नै हो कि होइन एच टू भनेको हो। अब त्यसो भए यसलाई क्यालकुलेसन गरौँ त, 144 इन्टु कति? 38 गरौँ त। यो गर्दा कति आयो साथीहरू? 5476 डिभाइड बाई कति त साथीहरू? 3 भयो। ल, को फोन गर्ने? ल, यति भयो। यसको एन्सर कति आयो होला हेर्नु त। ल एकछिन है। ल, बुझ्नुभयो, यति आयो। अब यसलाई डिभाइड गर्नु त कति आउँछ साथीहरू? There four यो भनेको कति? 18 कति त? 24 कति? यो माथि भोल्युम निकाल्नु पर्ने छ भने सेन्टिमिटर के रहेछ त? क्युब रहेछ। बुझ्नुभयो? यहाँसम्म कसैलाई डाउट छ भने के गर्नुहोस् त? भन्नुहोस् है। ल, यति कुरो बुझियो होइन त? ल, यहाँसम्म कसैलाई डाउट छ साथीहरू? छ भने भनौँ है। ल, एकैछिन है। Prakash sir, Subhash sir, Subhash sir यहाँ आउनु त एकछिन। ल, एकैछिन है। कसैलाई केही सोध्नु छ भने भनिहाल्नु है। अब यहाँबाट खोलिदिनु त, यो यहाँबाट मिल्दैन त हौ, कहाँबाट हो? ए, त्यहाँबाट हो, यताबाट आउँदो रहेछ। बोल्नुहोस् त साथीहरू, केही बुझ्नु भएको छैन भने मलाई अहिले सोध्न सक्नुहुन्छ है। यहाँ बुझ्नुभयो यो कुरो यसरी गरेको बुझ्नुभयो नि? ल, अनम्युट गरेर बोल्नुहोस् त, अनम्युट गरेर बोल्नुहोस् त साथीहरू।
बुझ्यो सर।
कसैलाई केही समस्या त्यस्तो छ भने भन्नुहोस् यसमा है। आज गरेकोमा पिरामिडको बुझिएको छैन भने सोध्न सक्नुहुन्छ है।
छैन सर, समस्या छैन।
ल, डाउट क्लियर भयो? अब अल डाउट क्लियर है। त्यो हामीले के त यसमा कतिवटा फेसहरू हुन्छन् सबै कुरा त्यो याद गर्नु पर्यो है साथीहरू। त्यो एक मार्क्सको क्वेसन फस्दिन चान्स हुन्छ त्यो है धेरै, बुझ्नुभयो? ल, कोही कसैलाई केही छ भने बोलिहाल्नु है साथीहरू। सबैले बुझ्नुभयो त है? कति कायदा है। ल, सबैले बुझ्नुभयो भने त धेरै कायदा भयो नि त। बोल्नुहोस् त, बोल्नुहोस्। बुझ्यो सर, thank you sir भन्नुभयो। ल ठिक छ, आवाजै आएन यता, केही टेक्निकल प्रब्लम भएर होला है। ल, आज यति गरौँ है त साथीहरू। ल, सम्पूर्ण साथीहरूलाई, ल सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ भने अब नमस्ते गर्दै गुड नाइटै भन्दै है त। अब ल त्यसो भए।